आदरणीय प्रिय श्रोताबिन अभिवादन। विश्वकै पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगा हर्जको तरंगमा हुनुहुन्छ। कार्यक्रम रहेको छ हट डायलग विथ डिपिसा। अहिले मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ अनिता महर्जनले र कुराकानी गरिरहेका छौँ आरजे मोडेल पवित्रा लामासँग। उहाँ फ्रेस एफएम 107.6 मेगा हर्जमा धुलीखेलमा आरजेको रूपमा कार्यरत रहनुभएको छ भने रिक्वेस्ट our नामक कार्यक्रम र जीवन संघर्षको तयारीमा समेत भएको हामीलाई अफेयरमा जानकारी गराउनु भएको छ। पवित्राजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यहाँ आरजे को अलावा अरू के केमा व्यस्त हुनुहुन्छ र सम्भवतः यो एउटा आरजेलाई अर्को एफएमले यसरी हट डायलगमा निम्ताउनुको पछाडि यहाँलाई अहिले कस्तो महसुस भइरहेछ?
मलाई एकदमै खुसी लागेको छ होइन। फर्स्ट टाइम जुन रेडियोमा के अरे तपाईँले इन्टरभ्यू लिनुभयो, एकदमै खुसी लाग्यो। विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद अनि हाम्रो पर्यावरणीय रेडियोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ म व्यस्त रेडियो लगायत म गीत सङ्गीतमा नै व्यस्त छु भन्नुपर्छ।
हामीले यो कार्यक्रम हट डायलग विथ डिपिसाको परिकल्पना कसरी गरेका छौँ भने विभिन्न वर्गका विभिन्न क्षेत्रका समाजका एउटा सक्रिय र अगुवा प्रतिभाहरूको अनुभव जुन कि कतिपय लुकाइएका हुन्छन्, भनिएका हुँदैनन् र सांकेतिक रूपमा भनिन्छ, ती कुराहरूलाई प्रष्ट रूपमा यो कार्यक्रम मार्फत भनेर सम्बन्धित यसका अन्य सहकर्मी साथीहरूलाई अलिकति सचेत गराउने जमर्को पनि हुन्छ कि भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र आज हामीले आशा गरेका छौँ यहाँबाट एकदम सत्य तथ्य जे हो त्यही कुरा यहाँले भनिदिनु हुनेछ।
एकदमै।
यहाँ आरजेको अलावा मोडल पनि हुनुहुन्छ, मोडलिङमा पनि गीत सङ्गीतमा पनि व्यस्त हुनुहुन्छ होइन?
हजुर
एउटा नयाँ महिला मोडल, एउटा नयाँ प्रतिभालाई पहिलो पटक काम पाउनको लागि के के गर्नुपर्छ र कस्तो कस्तो पापड बेल्नुपर्छ,
हजुर हजुर। एकदमै इम्पोर्टेन्ट प्रश्न सोध्नुभयो तपाईँले होइन। यो नवकलाकारलाई के एकदमै गाह्रो छ कि यो क्षेत्रमा लाग्न।
के के गाह्रो छ, अलिकति प्रष्ट खुलाएर भनिदिनुहोस् न।
प्रष्ट भन्नुपर्दाखेरि चाहिँ होइन, जुन के अरे हामीले गर्न लागेको आफूसँग प्रतिभा छ, क्षमता छ होइन, त्यो पनि हामीलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर मान्छे के अरे जो भनिरहेको हुन्छ होइन, जुन उहाँहरूसँग जाँदाखेरि चाहिँ त्यस्तो गरिरहेको पाउँदैनौँ होइन। उहाँहरूले जुन हामीलाई गलत सोचिरहेको हुन्छ कि अब भनौँ न हामीलाई नराम्रो व्यवहार गर्ने।
जस्तो
हजुर
पुरा आश्वासन दिनुहुन्छ तर त्यो पुरा गरिदिनुहुन्न,
एकदमै पुरा गरिदिनुहुन्न उहाँहरूले होइन। जो स्वार्थ राख्नु, जुन स्वार्थी हुन्छ सबैजना मान्छे होइन, त्यही भएर सबैजना स्वार्थी हुन्छन्।
त्यो भनेको पनि अलिकति सांकेतिक भयो, यसलाई पनि अलिकति खुलेर कस्तो स्वार्थ, पैसाको घुम्न जाउँ भन्ने कि अथवा
स्वार्थी भनेको चाहिँ कस्तो हो भने होइन, जस हामीले तपाईँले भनौँ न, मैले एउटा उदाहरण गर्न चाहेँ होइन, जुन तपाईँले मलाई के गरिदिनुहुन्छ नि त्यसबापत तपाईँले मबाट केही लिनुपर्छ भन्ने भावना तपाईँमा हुन्छ कि, त्यो स्वार्थ हुन्छ भन्न खोजेको मैले।
पैसा कि अब खानपान कि अथवा घुम्न जाने कि अथवा त्यस्तो केही
पैसा खानपान त्यो होइन, पैसा भन्दा पनि जुन एउटा नवकलाकारलाई चाहिँ होइन, जुन उहाँहरूको जस इज्जतलाई चाहिँ उ गर्ने खाले होइन, यस्तो गरौँ न भन्ने खाले चाहिँ हुन्छ। जुन डाइरेक्टरहरू हुन्छ नि, जुन डाइरेक्टरहरूलाई हजुर
फिजिकल रिलेसनको कुरा गर्नुभएको प्रष्टसँग उहाँहरूले प्रस्ताव नै राख्नुहुन्छ।
एकदम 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 प्रस्तावै राख्नुहुन्छ एकदमै। मैले महसुस गरेको, एकदमै महसुस गरेको कुरा, जुन फर्स्ट टाइम मैले होइन, जुन मैले पहिला म रेडियोतिर फोन गर्थेँ अनि अभिनय गर्थेँ, अनि त्यहाँबाट सबैजनाले मलाई रेखा थापा भन्थे कि, रेखा थापाको डबल पार्ट भन्थे होइन, सबैजनाले रेखा दिदी भन्नुहुन्थ्यो।
हजुर
एकदमै खुसी लाग्थ्यो मलाई। जुन यो रामेछाप मन्थलीतिर भयो होइन, सबैजनाले अहिले पनि मलाई सबैजनाले रेखा थापा भनेर चिनाउनुहुन्छ होइन, सबैजनाले त्यस्तो भन्नुहुन्छ, मेरो भोइस मेरो त्यो अभिनय चाहिँ रेखा थापासँग मिल्छ भन्नुहुन्छ, जुन नेपालको सुपरस्टार रेखा थापा हुनुहुन्छ होइन, उहाँको नामले मलाई चिन्दाखेरि मलाई एकदम धेरै खुसी लाग्छ कि।
हजुर हजुर हजुर
अनि त्यहाँबाट पनि जुन मैले रेडियो त्रिपदी 99.1 मेगा कल गर्थेँ होइन, जुन त्यहाँको दादा हुनुहुन्थ्यो नारायण श्रेष्ठ भन्ने, एकदमै हेल्प गर्नुभएको थियो मलाई उहाँले होइन।
हजुर
जुन उहाँले नै मलाई यो फिल्म इन्डस्ट्रीमा छिर्नलाई एकदमै सजिलो बनाइदिनु भयो। उहाँले मलाई के अरे रेडियोमा कल गर्दाखेरि उहाँ मैले अभिनय गरिदिँदाखेरि उहाँहरूको प्रोग्राम एकदमै शोभा बढ्छ भन्नुहुन्थ्यो होइन। जुन मैले प्रोग्राम गर्थेँ त्यसबाट नम्बर अनियर गरिदिनु भयो, जुन पवित्र लामालाई सल्लाह सुझावको लागि भनेर। त्यतिखेर एकजना पत्रकारले नम्बर टिप्नु भएछ, रिदम श्रेष्ठ भन्ने होइन, जुन चलचित्र पत्रकार नै हुनुहुन्छ उहाँ।
हजुर
अनि उहाँले चाहिँ अब जस अरूहरूले भन्नुभएछ, जुन ठुल्ठुलो निर्देशक हुनुहुन्छ, मलाई नाम भन्न चाहिनँ होइन, ठुल्ठुलो निर्देशक ठुल्ठुलो डाइरेक्टरले मलाई कल गर्नुभयो, ल हाम्रो मुभीमा गरौँ न त भनेर भने हुन्छ। मैले पनि अब फर्स्ट टाइम मलाई अफर आयो होइन, एकदमै खुसी लाग्यो र मैले भनेँ होइन, ल हुन्छ भनेर भन्दाखेरि अब उहाँहरूले मलाई नराम्रो शब्दहरू युज गर्नुभयो, यसो गरौँ न त, अब सँगै काम गरेपछि क्लोज हुनुपर्छ, सँगै बस्नुपर्छ भन्ने कुरासम्म पनि भयो होइन। त्यसपछि मैले त्यो लाइनमा मैले गर्न चाहिनँ र मैले त्यतिखेर मैले ठुल्ठुलो मुभीको लागि अफर आएको थियो यस्तो गरौँ भनेर, र मैले त्यो गर्न चाहिनँ र अहिले चाहिँ आफै गर्न लागेको।
अहिले यहाँ के चलचित्रकै तयारीमा हुनुहुन्छ?
एकदमै भन्नुपर्छ, अब म कसैको पनि पछि लागिनँ कि होइन। जुन मलाई बाहिर भित्र कुरा लुकाएर बाहिर हाँस्नु छैन कि भित्र रुवाएर बाहिर हाँस्नु छैन होइन। त्यसरी म क्लियरली कुरा गर्ने मान्छे, म त्यस्तो खाले पनि होइन। त्यही भएर म आफै गर्न चाहन्छु। जुन मैले भर्खरै मेरो एउटा गीत पनि बजारमा आएको छ होइन, र त्यो गीतको म्युजिक भिडियो पनि अब चाँडै नै बन्दैछ। त्यसरी नै अगाडि बढिरहेको
भर्खरै गीत आएको छ भन्नुभयो, यो कसको रचनामा, सङ्गीतमा अथवा गायक को हो यसको अलिक डिटेलमा भनिदिनुहोस्।
छु। यसको गायक भन्नुपर्दा विनोद लामा र पुष्पा बोहरा दिदीले गाउनु भएको छ, अनि पवित्र लामाको शब्द, अनि युनिक भोजा विकको लय, अनि युनिक प्रदीप दिदीको चाहिँ के अरे सङ्गीतमा बनेको छ, यो बनेको जस्तो लाग्छ है।
गीत रचना पनि गर्नुहुन्छ?
हजुर, एकदमै गर्छु।
अब यति राम्रो आवाजको धनी हुनुहुन्छ, रेडियो ग्रेस एफएममा रिक्वेस्ट आवरमा विभिन्न कार्यक्रम हामीले पनि सुन्दै आएका छौँ होइन।
हजुर हजुर।
यहाँले गायनको बारेमा कहिले सोच्नु भएन?
गायनको बारेमा मैले सोचिनँ, किनभने मेरो भोइस के अरे राम्रो हुँदैन कि, त्यही भएर पनि जुन म गीतहरू लेख्छु होइन, अनि त्यही भएर त्यस गायनमा चाहिँ रुचि त छ, तर पनि लोकगीतहरूमा जस भोइस राम्रो हुँदैन, त्यही भएर।
यहाँले अब आफ्नो भेगमा जस्तै रामेछापतिर, काभ्रेतिर, उता विभिन्न हुने रङ्गमञ्च कार्यक्रमहरूमा पनि स्टेजमा सहभागी हुँदै आएको भन्नुभयो होइन।
हजुर हजुर।
के गर्नुहुन्थ्यो त्यसमा? गाउने, नाच्ने, अभिनय?
एकदमै म अभिनय गर्थेँ, सबैजनाले अभिनय गर्न लगाउनुहुन्छ, त्यो पनि रेखा थापाको होइन। एकदमै खुसी लाग्छ कि मलाई जुन म के अरे गाउँतिर प्रोग्रामहरूतिर जाँदाखेरि सबैजनाले रेखा थापा आयो, रेखा थापा आयो भन्नुहुन्छ, एकदमै खुसी लाग्छ। जुन म नाच्ने पनि गर्छु, डान्स पनि गर्छु, गीत पनि गाउँछु। पहिला रेडियो के अरे स्कुलतिर प्रोग्राम हुँदा पनि गाउँथे, सबैजनाले सम्झिनुहुन्थ्यो होइन। जुन त्यसरी नै अब गीत सङ्गीतलाई अनि यो मोडलिङलाई नै अगाडि बढाउँछु। जुन मेरो सबैभन्दा ठुलो इन्ट्रेस्ट भनेको रेडियोमा बोल्ने होइन, आरजे हो मेरो सबभन्दा मेरो लक्ष्य भनेको आरजे हो होइन।
हजुर।
त्यही भएर पनि यसैतर्फ लागिरहेको छु।
अब तपाईँ आरजे भइसकेपछि र रेखा थापा जस्तै सबैले भनिसकेपछि रेखाजीलाई कहिले भेट्नु हो?
नाइ, कहिले पनि भेटिनँ मैले, आजसम्म भेट्न पाएको छैन होइन।
हजुर।
जस उहाँलाई भेट्ने एकदमै ठुलो धोको छ
रेखा थापाजीको पर्सनली यहाँलाई चाहिँ आफूलाई कुन पक्ष बढी मनपर्छ? उहाँको छोटा छोटा लुगा, उहाँको एउटा फ्रेङ्कनेस, उहाँको बोल्ड अभिनय, उहाँको एउटा मल्टी क्यारेक्टर छ नि होइन, त्यसमा आफूले चाहिँ रेखा थापाजीको कुन चाहिँ पक्षलाई बढी प्रभावकारी लाग्छ र त्यस्तै हुन पाए हुन्थ्यो जस्तो के चाहिँ लाग्छ?
मलाई। हजुर,
जस्तै उहाँ एउटा राम्रो निर्माता हो।
मलाई जुन मैले रेखा थापाको नाम लिनु पर्दाखेरि होइन, मलाई एकदमै गर्व लाग्छ, किनभने नेपालमा एउटा महिला होइन जुन एक्ट्रेस हुनुहुन्छ, सबैजनाले उहाँलाई घमण्डी भन्नुहुन्छ, तर उहाँ घमण्डी हुनुहुन्न। जुन एउटा सक्षम हिम्मतवाले हुनुहुन्छ होइन, कोही देखेर पनि डराउनुहुन्न। जुन जे आफैले मुभी गरेर होइन अहिले सुपरस्टार 10 वर्षसम्म पनि रेखा थापाको ठाउँ अहिलेसम्म कसैले पनि ओगट्न सकेको छैन होइन। त्यसैले मलाई रेखा थापाको त्यो हिम्मतवाली भनौँ न, कोही देखेर पनि नडराउने एउटा क्षमता छ नि जुन उहाँको मुभीमा, त्यही मलाई एकदमै मनपर्छ। हजुर, एकदम
नेपालीमा एउटा उखान छ गाउँघरतिर पनि, कि ढाँटले खाइन्छ कि आँटले खाइन्छ होइन।
एकदम
यसमा तपाईँ चाहिँ आँटले खान चाहनुहुन्छ, ढाँटले खान चाहनुहुन्छ?
एकदमै एकदमै म पनि रेखा थापा जस्तै बन्नु जस्तो लाग्छ मलाई। आँटिलो कि कसैले पनि हेर्न नसकोस् कि एउटा महिलालाई।
अब यहाँको यो कलिलो उमेरमा होइन, म उमेर यति नै भनेर सार्वजनिक मिडियाबाट भन्दिनँ किनभने नायिकाहरूले उमेर लुकाउँछन् र पनि यहाँ लुकाउनुहुन्न र यहाँ चाहिँ निकै कलिलो उमेरमा हुनुहुन्छ र यहाँ अहिले टिनेज क्रस गर्नुभएको छैन,
हजुर, एकदमै, तर म चाहिँ लुकाउँदिनँ। छैन, एकदम टिनेजमै छु भन्नुपर्छ,
टिनेजको अन्तिम अन्तिम खुड्किलामा हुनुहुन्छ।
अन्तिम अन्तिम एकदम एकदम।
यति भनेपछि मैले लुकाइरहनु पर्दैन, हाम्रो श्रोता मित्रहरूले 19 भनेर अन्दाज गरिसक्नु भएको हुनुपर्छ। र यति कलिलो उमेरमा यति बोल्ड तरिकाले कार्यक्रम प्रस्तोतादेखि लिएर एउटा गीतकारदेखि लिएर मोडलिङमा आउनुको पछाडि तपाईँले त अहिलेसम्म जस्तै नामै चलेका निर्माता निर्देशकहरूले पनि गलत प्रस्ताव राखेर प्रोत्साहन गरेनन्, त्यसपछि तपाईँ हतोत्साहित हुनुपर्नेमा अझै प्रोत्साहित भएर भिड्नु भएको छ, लाग्नु भएको छ। यसको पछाडि नि केही सहयोगी हातहरू पनि होलान्, परिवार, घर, आमा बुवा, साथीभाइ, इष्टमित्र, कसले कसरी सघाउ पुऱ्याएको छन् यहाँलाई?
विशेष गरी भन्नुपर्दाखेरि यसको पछाडि जुन आज म यो स्थानमा छु, यसको पछाडि चाहिँ म मेरो मम्मीको ठुलो हात छ होइन।
हजुर,
मम्मीले धेरै सपोर्ट गर्नुभएको छ। हजुर हजुर,
मम्मी नाम पनि भनिदिनुहोस् न।
मम्मीको लालमाया लामा हो।
हजुर हजुर, उहाँले सपोर्ट गर्नुभयो?
एकदमै एकदमै जुन मेरो सानैदेखिको इच्छा, जुन आरजे होइन, जुन मम्मीको पनि इच्छा, मेरो छोरी रेडियोमा बोल्ने के अरे भनौँ न, त्यस्तो जुन आमाहरूको एउटा इच्छा हुन्छ नि, चाहना, मम्मीको पनि त्यही चाहना थियो होइन।
हजुर हजुर।
आज मैले त्यो चाहना पनि पुरा गरेको छु। एकदमै मेरो पछाडि मेरो मम्मीको ठुलो हात छ। अनि त्यसपछि चाहिँ मेरो श्रोताहरू, दर्शकहरू, श्रोताहरूले धेरै नै माया गर्नुभयो। उहाँहरूको हौसला सपोर्टले गर्दाखेरि आज यहाँसम्म आइपुगेको छु होइन। एकदमै खुसी लाग्छ मलाई मेरो श्रोताहरूले माया गरिदिनु हुँदाखेरि। मैले माया गर्ने श्रोता पाएको छु होइन, त्यो नै ठुलो हो जस्तो लाग्छ।
पवित्रजीले सुरुमै कार्यक्रमको उसमा भन्नुभयो कि सुरु सुरुमा यहाँ जाँदाखेरि राम्रा निर्माता निर्देशकहरूले पनि यहाँसँग केही कम्प्रोमाइज गर्ने अनुरोध गरे होइन?
एकदमै एकदमै ठुल्ठुलो निर्देशक जुन अहिले चर्चित हुनुहुन्छ, सायद नाम भनिरहनु पर्दैन, चिन्नुहुन्छ सबैजनाले होइन।
हजुर हजुर।
उहाँहरूले पनि मलाई जुन मैले मुभीमा खेल्ने भनेर एग्रिमेन्ट भइसकेको पेपर पनि मैले फिर्ता गरेर म आएको थिएँ त्यतिखेर होइन। म त्यतिखेर धेरै रोएँ पनि, किनभने मैले गर्ने भनेर मैले एग्रिमेन्ट पनि गरिसकेको थिएँ कि।
हजुर हजुर।
त्यतिखेर म उहाँहरूको प्रस्ताव अस्वीकार गरेर म आएँ कि, जुन आज सम्झिँदाखेरि धेरै दुःख लाग्छ।
एग्रिमेन्ट भइसकेपछि उहाँहरूले प्रत्यक्ष रूपमै नडाडी गरेर भन्नुपर्दा यहाँसँग शारीरिक सम्बन्धको लागि प्रस्ताव राख्छ।
र एकदम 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 सँगै बसौँ भन्ने कुरासम्म भयो। त्यसपछि मैले गर्न चाहिनँ, किनभने मसँग प्रतिभा छ, मसँग क्षमता छ भने म त्यसरी जानु फिल्म इन्डस्ट्रीमा पस्नुपर्ने कारणै छैन नि होइन। म भित्र प्रतिभा छ, क्षमता छ, म जसरी भए पनि फिल्म इन्डस्ट्रीमा लाग्छु भनेर एउटा आँट गरेर म बसेकी थिएँ होइन। र आज आएर जुन आफै गर्न लागेको छु, एकदमै खुसी लागेको छ। र सबै नवकलाकारहरूलाई भन्न चाहन्छु कि तपाईँसँग प्रतिभा छ, तपाईँसँग क्षमता छ भने होइन, जुन भित्र दुखी भएर बाहिर हाँस्ने चाहिँ नगर्नु होला भन्न चाहन्छु म चाहिँ, किनभने आफै गर्नु होला, जुन आफूले सक्दो आफूले गर्नु।
पवित्रजी, तपाईँ आफू पनि सञ्चार माध्यममा एउटा आरजेको रूपमा सक्रिय हुनुहुन्छ र यहाँले पनि धेरै कलाकारहरूको बारेमा प्रत्यक्ष वा अप्रत्यक्ष बुझ्दै आउनुभएको होला होइन?
एकदम एकदम
र आफ्नो समकालीन प्रतिभा भएका वा नभएका अन्य कलाकारहरू त्यसरी सम्झौता गरेर ठुलो ठुलो अवसर पाएको घटना थाहा पाउनु भएको छ कि छैन?
एकदमै थाहा पाएको छु,
अनि त्यसले गर्दाखेरि तपाईँ जस्ता कम्प्रोमाइज गर्न नचाहने, सम्झौता गर्न नचाहने कलाकारहरूको प्रतिभा त लाई अन्याय भएको जस्तो लाग्दैन?
एकदमै अन्याय भएको जस्तो लाग्छ। किनभने सबै नवकलाकारहरू म जस्तै हुन्छन् भन्ने छैन होइन।
हजुर।
कुनै कुनै कलाकारहरू अब धेरै नै रहर, जुन यो फिल्म इन्डस्ट्रीमा रहर नगर्ने, पस्न नचाहनेहरू मान्छे यो संसारमा थोरै होलान् होइन। किनभने अब जुन यो नव
त्यसरी कम्प्रोमाइज गरेर, सम्झौता गरेर आफ्नो शरीरसँग एउटा प्रतिष्ठालाई साटेर रातारात चर्चामा आउने त्यस्ता कलाकार महिला मित्रहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, जुन यो चाहिँ एकदमै विकृति हो जस्तो लाग्छ, जुन हामी थाहा पाउँछौँ नि होइन र, जुन गर्न नचाहनेहरूले धेरै नै के अरे क्यान्सल गरेर पनि आउनुभएको पत्रिकातिर पनि हामी पढ्न पाउँछौँ।
हजुर हजुर।
जुन नायिकाहरू हुनुहुन्छ होइन, जुन उहाँहरूले चाहिँ मलाई यो निर्देशकले यस्तो भन्यो, यो डाइरेक्टरले यस्तो भन्यो भनेर लेखेर नाम समेत लेखेर के अरे पब्लिक गरेको हामी आजसम्म पनि पाउँछौँ।
हजुर हजुर।
र मैले पत्रिका पनि पढिरहेको थिएँ होइन।
अब
त्यसैले उहाँहरू जस्तै बन्नुपर्छ जस्तो लाग्छ।
यसै कार्यक्रम मार्फत पनि यहाँले नाम भन्न सक्नुहुन्थ्यो, तर यहाँको महानता हो कि सामाजिक रूपमा उहाँहरूलाई सचेत हुने मौका दिँदै हुनुहुन्छ र एकपटकलाई उहाँहरू सुधारिनुहोस् भन्दा उहाँहरूको नाम यहाँले सार्वजनिक गर्नु भएन, म पनि सोध्दिनँ होइन।
मैले सार्वजनिक गर्थेँ, तर मलाई भर्खरै नाम याद भएन। एउटा नायिका हुनुहुन्थ्यो, अहिले उहाँ चर्चामा हुनुहुन्छ होइन, तर नाम याद भएन, मनमा आइरहेको छ तर मुखमा आएन होइन। उहाँले चाहिँ पत्रिकामा डाइरेक्टरको नाम सहित पब्लिक गर्नुभएको थियो। मैले योभन्दा 2-3 महिना अगाडि पढेँ, अहिले चाहिँ भर्खरै याद भएन।
होइन, यसो हो, समाजमा हरेक क्षेत्रमा राम्रा नराम्रा व्यक्तिहरू भइहाल्छन्, त्यसमध्ये अब आफूमा पनि भर पर्छ कतिपय कुराहरू पवित्रजी होइन।
हजुर, एकदमै एकदमै।
आफू भलो त जगतै भलो भनिन्छ होइन। र अब यहाँको भावी योजनाहरू जस्तै भर्खरै गीत एउटा 4-5 दिन अगाडि आयो होइन, यहाँको रचनामा पुष्पाजीले गाउनुभएको छ होइन।
हजुर हजुर हजुर, गोर्खा देवीले गाउनु भएको छ अनि विनोद लामाले गाउनु भएको छ।
यहाँको आवाजमा दुई लाइन सुन्न सकिन्छ, कस्तो लाग्दो रहेछ सुनौ न।
त्यसो म शब्द सुनाउँछु नि अलिकति है। यहाँ मेरो हालत बेहाल बेहाल छ, छुटेदेखि भेट हाम्रो भएको छैन, थाहा छैन काटिनु नि उनको के हाल छ। Thank you, यति नै।
अब यो उनी बिना हालत मेरो बेहाल बेहाल छ, यो हालत बेहाल के पवित्र लामाकै भएको हो?
हजुर एकदमै।
मेरो चाहिँ भएको होइन, जुन यो वैदेशिक रोजगारमा जानु भएको छ नि हाम्रो भाइ दाजुभाइहरू दिदीबहिनीहरू, सायद उहाँहरूको चाहिँ हालत बेहाल बेहालै भएको छ।
हजुर हजुर। रोजगारमा जाने साथीहरूको पीडालाई यहाँले अनुभव गरेर अभिव्यक्त गर्न खोज्नु भएको छ यो गीत।
एकदमै एकदमै जुन आफ्नो के अरे वैदेशिक रोजगारमा जानु भएको छ धेरै दाजुभाइ दिदीबहिनीहरू मलेसियामा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ होइन, र उहाँहरूले चाहिँ जुन आफ्नो प्रेमिकालाई आफ्नो श्रीमतीलाई जुन सम्झिरहेको हुन्छ नि होइन, छुटेदेखि भेट राम्रो भएको छैन, थाहा छैन कहाँ छिन् उनको के हाल छ होइन, जुन जस उहाँहरूको पीडालाई चाहिँ जस गीतमा समेटेको छु, एकदमै राम्रो बनेको छ जस्तो लाग्छ है।
हजुर हजुर। पवित्रजी, जुन फ्लो तपाईँको भोइसमा छ, जसरी बोल्नुहुन्छ स्पष्ट होइन, र जुन एक प्रकारको निर्धक, जुन एउटा निडरपना भन्ने भन्छ त्यसलाई,
हजुर
निकै म्याच्योर्ड आरजेहरूमा पनि हामी यसको अभाव पाउँछौँ होइन। यो सबै हुनुको पछाडि के के गर्नुभयो यहाँले? सिक्नुभयो कि कतै आफू स्व अभ्यास गर्नुभयो कि कहीँ के?
मैले यसमा चाहिँ मैले जुन रियल कुरा नै गर्नुपर्ने हुन्छ होइन, मैले यो आरजेमा म पस्नु अघि होइन, मैले आरजेको ट्रेनिङ पनि लिइनँ, मैले लिइनँ, ट्रेनिङ लिइनँ।
हजुर।
जुन मेरो रहर थियो पहिलादेखि म रेडियोमा धेरै कल गर्थेँ होइन, जुन म आफै घरमा प्र्याक्टिस गर्थेँ कि, अनि अरूको हेर्थेँ कि, अनि आरजे भनेको कस्तो हुनुपर्छ त, आरजेले रेडियोमा कसरी बोल्नुपर्छ त, के गरेर बोल्नुपर्छ, कस्तो कस्तो शब्दहरू युज गर्नुपर्छ त भनेर म अरूकोबाट थाहा पाउँथेँ कि।
ओके। अरूको तपाईँ धेरै त्यति बेला जतिखेर तपाईँ श्रोता मात्र हुनुहुन्थ्यो र रेडियो सुन्नुहुन्थ्यो, रेडियोमा फोन गर्नुहुन्थ्यो, त्यति बेला यहाँले धेरै जसो सुन्ने यहाँको अग्रज आरजेहरू जसबाट तपाईँ प्रभावित हुनुभयो, उहाँहरूको नाम र कार्यक्रम पनि प्लिज भनिदिनुहोस् न।
हजुर एकदमै। म एकदमै फर्स्ट टाइम म प्रभावित भएको थिएँ जुन प्राइम एफएम 104.6 मेगाहर्जमा म धेरै सुन्थेँ कि, अनि उहाँ त्यहाँको एकजना दिदी हुनुहुन्थ्यो सजना सुन्दास भन्ने, उहाँको भोइस मलाई एकदमै मन पर्थ्यो कि, जुन उहाँले त्यो रेडियोमा प्रोग्राम चलाउँदाखेरि उहाँले रिफ्रेसिङ our भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो, अनि अरू धेरै चलाउनुहुन्थ्यो होइन।
हजुर हजुर।
जुन त्यहाँ उहाँले बोल्नुभएको त्यो बोली छ नि, जुन उहाँको बोली सुन्दाखेरि नि फोन गरौँ गरौँ लाग्ने कि, नगरौँ भन्दा पनि गरौँ गरौँ लाग्ने कि, त्यस्तो हुन्थ्यो। जुन म उहाँको बोलीले एकदमै प्रभावित भएको थिएँ। अनि त्यसपछि भन्नुपर्दाखेरि जुन रेडियो सिफते 99.1 मेगाहर्जको दादा हुनुहुन्छ नारायण श्रेष्ठ होइन, उहाँको भोइसले पनि एकदम धेरै प्रभावित भएको थिएँ।
पहिलो पटक यहाँले कुन रेडियोमा बोल्नुभयो?
त्यसपछि मैले होइन जुन फर्स्ट टाइम मलाई रेडियो सेफर 88.4 सुन्न थालेको थिएँ मैले पछिदेखि होइन।
सुन्न थाल्नुभयो, तर आफूले बोलेको चाहिँ
त्यसपछि आफूले बोलेको मैले रेडियो सेफर 88.4मै हो।
मध्यपुरमा पनि यहाँले बोल्नुभयो भन्ने हामीले सुनेका छौँ।
पहिला मैले भन्नुभयो
धुलीखेलमा भएको जुन मध्यपुर ठिमी एफएम छ नि।
मधेपुर होइन, रेडियो सेफर 88.4मा काम गर्थेँ मैले पहिला। 88.4मा फर्स्ट टाइम काम गर्थेँ, त्यहाँबाट श्रोताहरूको धेरै माया पाएँ मैले होइन। जुन मैले ट्रेनिङ बिना नै म रेडियोमा छिरेको थिएँ होइन। जुन मेरो त्यो बोलीले गर्दाखेरि सरहरूले, नारायण श्रेष्ठ हुनुहुन्थ्यो उहाँ सरहरूले मलाई तिमी भोलिदेखि नै प्रोग्राम चलाउन आऊ भन्नुभयो। अनि त्यहाँबाट मैले प्रोग्राम चलाएँ, धेरै श्रोताले मन पराउनु भयो होइन। अब त्यो के अरे कलरहरू जुन प्रोग्राममा कलर हुन्छ नि त, त्यतिखेर चाहिँ मेरो प्रोग्राममा बढी कल आउँथ्यो होइन।
हजुर।
सबैजनाले माया गर्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो, सपोर्ट दिनुहुन्थ्यो।
जस्तै अब हामी पनि, म पनि आरजे हुँ, यहाँ पनि आरजे हुनुहुन्छ, तर पुरुष आरजे र महिला आरजेको अलिकति पीडा र त्यसको बेनिफिट पनि फरक फरक हुन सक्छ होइन।
त्यसपछि हजुर हजुर,
जस्तै हामी पुरुष आरजेहरूले महसुस गरेको भन्दा फरक अनुभवहरू श्रोताहरूबाट, जस्तै कतिपय इरिटेट गर्ने कुराहरू, फोन नम्बर माग्ने, अफेयरमा त्यस्तै कि सकारात्मक वा नकारात्मक कस्तो व्यवहार पाउनु भएको छ आफ्नो श्रोताहरूबाट एज अ आरजे?
आजसम्म मैले सबै श्रोताहरूबाट एकदमै राम्रो व्यवहार पाएको छु। श्रोताहरूबाट एकदमै राम्रो, सबैजनाले पवित्रा लामा भनेपछि होइन, यो सबै ठाउँमा जस म कलाकारिता क्षेत्रमा नआउनुभन्दा अगाडि नै, आरजे क्षेत्रमा नआउनुभन्दा अगाडि नै म चर्चित थिएँ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर। हजुर हजुर।
मैले रेडियोमा कल गर्दादेखि नै कि सबैजनाले चिन्नुहुन्थ्यो। म एक्टिङ गर्थेँ रेडियोमा, गीत गाउँथेँ, म गीत लेख्थेँ, गजल भन्थेँ, सबै रचनाहरू सुनाउँथेँ म। त्यतिखेरदेखि नै म एकदमै चर्चित थिएँ। सबैजनाले पवित्रा लामा, जहाँ गए पनि पवित्रा लामा पवित्रा लामा भन्थे र मलाई भेट्न पाउँदाखेरि सबैजना खुसी हुनुहुन्छ क्या, एकदमै खुसी लाग्छ मलाई।
यति राम्रो कुराकानी भइरहेछ आजको हाम्रो हट डायलग विथ डिपी शाहमा। यति मार्मिक शब्दहरू यति गहिराईका साथ महसुस गरेर यति 19 वर्षको उमेरमा यहाँले कसरी लेख्न सफल हुनुभयो?
यसमा चाहिँ मैले जुन एकान्तमा बसेँ होइन, जुन त्यो फर्स्टको शब्द यहाँ मेरो हालत बेहाल बेहाल छ, छुटेदेखि भेट हाम्रो भएको छैन, थाहा छैन कहाँ छिन् उनको के हाल छ भनेपछि होइन, जुन यसमा नै मिल्ने खाले अरू शब्दहरू पनि लेखेँ, जुन एकान्तमा बसेर आफू एक्लै जुन गीत सङ्गीतमै समर्पित भएर लेख्नुपर्छ, जुनसुकै काम मनैदेखि लाग्यो भने मात्र सफल हुन्छ होइन।
हजुर हजुर।
जुन यसरी नै लेखेको हो।
अब यहाँको थप योजनाहरू के के छन् त?
अब थप योजना भन्नुपर्दाखेरि म यो रेडियोलाई निरन्तरता दिन्छु होइन। अहिले म ग्रेस एफएम 107.6 मेगाहर्जमा कार्यरत छु र यसलाई नै म अगाडि बढाउँछु। रेडियोलाई म जहाँ गए पनि जे गरे पनि म रेडियोलाई चाहिँ छोड्दिनँ होइन।
हजुर।
रेडियो मेरो सानैदेखिको इच्छा चाहना हो, मेरो लक्ष्य पनि हो एउटा राम्रो सक्षम आरजे बन्नु होइन। र म रेडियोलाई नै अगाडि बढाउँछु। त्यस पश्चात गीत सङ्गीत पनि लेख्छु र त्यहाँबाट मोडलिङलाई नै अगाडि बढाउँछु र अब फिल्म इन्डस्ट्रीमा पनि छिर्दैछु। अब राम्रो ठाउँबाट अवसर आयो भने त्यस।
पवित्रजी, यति सानो उमेरमा नै यहाँ यति धेरै क्षेत्रमा आबद्ध भएर एउटा आशलाग्दो प्रतिभाको रूपमा देखा पर्दै हुनुहुन्छ र एउटा मेरो अब कार्यक्रमको करिब बिट मार्ने बेला अन्त्य अन्त्यमा पनि छौँ हामी, र एउटा जिज्ञासा के आएको छ भने नि, आफूसँग प्रतिभा हुँदा हुँदै पनि कतिपय अवस्थामा हाम्रो नेपाली परिवेशमा, नेपाली मिडिया चलचित्र उद्योगमा आर्थिक अभावको कारण धेरै प्रतिभाहरू पछाडि पर्नु भएको छ होइन?
हजुर हजुर। एकदम हजुर हजुर।
र यहाँसँग प्रतिभा त छ नै, र यो विभिन्न सपोर्ट, इकोनोमिकल सपोर्ट गर्ने आफन्तहरूको साथ सहयोगले गर्दाखेरि यहाँ छिटै राइज गर्दै आउनुभएको हो वा के हो यो?
यो विषयमा यो भन्नु पर्दाखेरि चाहिँ होइन, जुन यो आर्थिक अवस्थाका कारण पछि पर्नु भयो सबै कलाकारहरू, प्रतिभावान कलाकारहरू होइन भन्नुभयो होइन, जुन म चाहिँ कतिपय हजुर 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 जुन यो प्रतिभा भएर पनि होइन, यो पैसा लगानी गरेरै अगाडि के अरे त्यो फिल्ममा खेल्नुपर्छ, त्यो म्युजिक भिडियोमा खेल्नुपर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई।
सबै भनेको मैले कतिपय, अधिकांश। हजुर
जुन म पनि यो लगानी गरेर छिरेको होइन होइन, मेरो गीत छ, मैले गीतमा लगानी गरेको छु होइन।
हजुर हजुर। होइन, यहाँले गीत लगानी नगरे पनि अब बाहिर हिँड्नु पर्यो, यातायात चाहियो, खाजा चाहियो, यता आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो, अथवा माइक्रोमा चढेर हिँड्नु भएन, अनेक कुराहरू त हुन्छ नि कलाकार भइसकेर परिचित भएपछि।
एकदम एकदम हजुर हजुर हजुर
अनि त्यो सबै धान्नको लागि पनि त आफ्नो पारिवारिक आर्थिक स्थिति त सबल हुनु पर्यो।
एकदम एकदम।
त्यो अवस्था के छ यहाँको भन्नु खोजेको मैले?
त्यो अवस्था जस राम्रै छ कुराको,
हाम्रो हट डायलग भएको हुनाले अलिकति तातो तातो प्रश्न गर्न खोजेको मैले, यहाँले पनि
एकदम एकदम राम्रो हो। जुन धेरै श्रोताले, जुन म पनि पहिला इन्टरभ्यूहरू सुनिरहँदाखेरि यस्तो प्रश्न चाहिँ सोध्नु भएको भए हुन्थ्यो भन्ने लाग्थ्यो कि मलाई पनि, जुन यो आर्थिक अवस्थाको बारेमा प्रायः सोध्नुहुन्न नि त।
हजुर हजुर।
मेरो हिसाबमा भन्नुपर्दाखेरि चाहिँ जुन आर्थिक अवस्था भएर नै यो क्षेत्रमा आजसम्म म टिकिरहेको छु जस्तो लाग्छ।
प्रिय श्रोताबिन, यति बेला रेडियो पर्यावरण 104.2 मेगाहर्जबाट कार्यक्रम hot dialogue with DP Shah सुनिरहेको छ होइन, लगभग थियो भन्ने बेला भइसक्यो र आज हामीले कुराकानी गऱ्यौँ आरजे, मोडेल, गीतकार तथा मिडियाकर्मी भन्न रुचाउँछु म उहाँलाई, बहुआयामिक प्रतिभाकी धनी पवित्रा लामासँग। र पवित्रा लामाजीसँग अब छुट्टिनुभन्दा अगाडि हामी उहाँलाई पुनः कार्यक्रममा स्वागत गर्दै धन्यवाद व्यक्त गर्छौँ। पवित्राजी,
हजुर
यहाँले बडो महत्त्वपूर्ण समाधानहरू र आफ्नो उत्तरहरू दिएर यस क्षेत्रमा लाग्ने गर्ने र गरिरहेकाहरूलाई सचेत गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी कार्यक्रमहरूमा पनि हामी थप जिज्ञासाहरू यहाँसँग राख्ने नै छौँ। र जाँदा जाँदै कार्यक्रममा अन्त्यमा यहाँले बिदा माग्नु अघि हाम्रा श्रोताहरू जुन कि यहाँको ग्रेस रेडियो एफएमका श्रोताहरू पनि हुन सक्नुहुन्छ, किनकि रेडियो टिम त कहिले यता कहिले उता भइरहन्छ नि त, त्यस कारणले हाम्रो समान श्रोताहरूलाई जाने बेलामा के भन्नुहुन्छ?
हजुर एकदम एकदम। स्पेसली त म डिपी शाह हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन आज यहाँसम्म प्रोग्राममा ल्याउनु भएर जुन मेरो मनका कुराहरू खोल्ने एउटा अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो टेक्निसियन टेक्निकल सपोर्टमा रहनुहुने हाम्रो साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद।
हाम्रो पर्यावरणीय रेडियो, हाम्रो पर्यावरणीय रेडियो सम्पूर्णलाई नै धन्यवाद दिन चाहन्छु।
अनिता हुनुहुन्छ, हुनुहुन्छ अनिता
र यतिखेर जुन पर्यावरणीय रेडियो सुनिरहनुभएका श्रोताहरूलाई चाहिँ होइन, भर्खरै मेरो गीत पनि बजारमा आएको छ, सुनिदिनु होला र सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। जुन माया गर्नु होला भन्न चाहन्छु सबैजनालाई।
thank you.
अनि ग्रेस एफएम को सबै ग्रेस एफएम सुनिरहनु, सायद ग्रेस एफएमको हाम्रो सर हुनुहुन्छ विजय श्रेष्ठ, उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ योमा आउनको लागि होइन, जुन बेचेमा काम गर्नु आउँदा एकदमै खुसी लागेको। सबैजनालाई माया गर्नु होला, हौसला दिनु होला, सपोर्ट दिनु होला भन्न चाहन्छु।
Thank you very much, धन्यवाद। अत्यन्त प्रिय श्रोता पनि उहाँ हुनुहुन्थ्यो आरजे मोडेल पवित्रा लामा र उहाँसँगको आज हट डायलग यहाँलाई कस्तो लाग्यो हामीलाई हाम्रो इमेल आइडी रहेको छ dpshhshah007@gmail.com।